राइड सेयरिङ सेवामा बढ्दो दुर्व्यवहार, चालकलाई नेपाल प्रहरीको कडा चेतावनी। दर्शकवृन्द, राइड सेयरिङ सेवामा संलग्न चालकहरूको अनुचित व्यवहारप्रति नेपाल प्रहरीले कडा चेतावनी दिएको छ। सेवाग्राहीसँग निजी कुराकानी गर्ने, अपशब्द प्रयोग गर्ने तथा त्यसलाई भिडियोमा रेकर्ड गरी सामाजिक सञ्जालमा सार्वजनिक गर्ने जस्ता गतिविधि बढेको भन्दै प्रहरीले यसप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार यस्ता व्यवहारले सेवाग्राहीको गोपनीयताको अधिकार उल्लङ्घन हुने भएकाले चालकहरूलाई मर्यादित र व्यावसायिक व्यवहार अपनाउन स्पष्ट निर्देशन दिइएको छ। सेवाग्राहीसँग अनावश्यक व्यक्तिगत संवाद नगर्न, शिष्ट भाषा प्रयोग गर्न तथा पेसागत मर्यादा कायम राख्न प्रहरीले आग्रह गरेको छ। प्रहरीले चेतावनी दिँदै भनेको छ, यदि चालकहरूले आफ्नो व्यवहार सुधार नगरेमा कानून अनुसार पक्राउ र कारबाही गरिनेछ। हाल पठाओ, इनड्राइभर, याङ्गो सहित राइड सेयरिङ एपहरू काठमाडौँ, पोखरा लगायतका सहरमा व्यापक रूपमा प्रयोग हुँदै आएका छन्। दैनिक लाखौं प्रयोगकर्ताले यी सेवामा निर्भर रहने भएकाले चालकहरूको जिम्मेवार व्यवहार अपरिहार्य रहेको प्रहरीको भनाइरहेको छ। अन्य यस्तै यस्तै खबरका लागि kalakarmi.com हेर्दै र सुन्दै गर्नुहोला। हौस् त नमस्कार।
kalakarmi.com, सधैँ ताजा अपडेट।